केही समय तालिका बनाएरै डेडलाइन बनाएरै काम गर्नुपर्नेछ। त्यो गर्नको निम्ति चाहिँ तपाईँहरू सबैको साथ सहयोग आवश्यक हुन्छ, होइन? धेरै समयमा अब साथीहरूको चाहिँ अब दुईवटा अफिस दुईतिर हुन्छ, अब धेरै ठाउँमा संरचनाहरू छ, यी कारणले गर्दाखेरि कति भेट हुन सक्छ सक्दैन। यसले चाहिँ एउटा खालको पहिले मैले नेपाल टेलिभिजनमा रहँदाखेरि जुन खालको वर्किङ स्टाइल थियो त्यही वर्किङ स्टाइलले काम गर्न सक्छ कि सक्दैन त्यो मलाई पनि थाहा छैन। किन भन्दाखेरि हरेकसँग इन्डिभिजुअलसँग टच गरेर जसरी गरेको थियो त्यो सम्भावना ठुलो संरचना भइसकेपछि सायद कम हुन्छ। यसका निम्ति चाहिँ दुइटै संरचनाको हेड गर्ने साथीहरूले चाहिँ बढी आफ्नो इन्स्टिट्युसनलाई त्यो चाहिँ अपरेसनल हिसाबमा चाहिँ राम्रोसँगले लिड गरिदिनु पर्ने हुन्छ। त्यो गरिदिनु भयो भने रिपोर्ट मात्रै लिएर र त्यो रिपोर्टलाई नै आफ्नो फिडब्याक दिएर कार्यान्वयनमा लैजानको निम्ति सहज हुन थाल्छ। किनभने इन्डिभिजुअललाई हरेक त्यो एउटा चाहिँ हरिजेन्टल भर्टिकल दुइटै चाहिँ तपाईँको एकै साथ चलाउनु पर्ने स्थिति भयो भने सधैँ गाह्रो पनि हुन्छ, आफ्नै अलमल बढी हुनसक्छ। त्यो कारणले गर्दाखेरि यसलाई इन्स्टिट्युसनलाइज गरेर कसरी चलाउन सकिन्छ त्यसमा चाहिँ तपाईँहरू लिडरसिप चाहिँ हुनुहुन्छ यहाँ, तपाईँहरूले सोच्नुहुनेछ भन्ने मलाई विश्वास छ।